हेलो साथीहरू, आज चाहिँ म मेरो साथीलाई एयरपोर्ट लिन जाँदैछु। हाम्रो चाहिँ 3 वर्षपछि भेट हुँदैछ। म रेडी भइसकेँ। अब म चाहिँ घरबाट निस्केँ। म बुकीको पसलसम्म चाहिँ हिँड्दै जान्छु, त्यसपछि म पठाओ बुक गर्छु। अहिले चाहिँ हाम्रो यो बुकी मेरो रेडी हुँदैछ। मैले अर्डर गरेको थिएँ। चाहिँ पेपर कुन राख्ने भनेर सोध्दै हुनुहुन्थ्यो। मैले रेड कलर चुज गरेँ। कस्तो राम्रो भयो, वाउ। अब चाहिँ म पठाओ बुक गरेर एयरपोर्टतिर लागिसकेँ साथीहरू। अहिले चाहिँ हामी बानेश्वरबाट एयरपोर्ट जाँदैछौँ। अब चाहिँ केही टाइममा ठ्याक्कै अब भत्केको पुल आयो। त्यसपछि चाहिँ हामी छिटै नै क्यान्सीतिर हामी एयरपोर्टतर्फ लाग्नेछौँ। ल अब हाम्रो एयरपोर्टको रोड पनि आइपुगिसक्यो। अब चाहिँ म एयरपोर्टतिर जाँदैछु। पठाओवाला दाइसँग कुरा गर्दै गर्दै म एयरपोर्ट लगभग पुग्ने क्रममै छु। अब थोरै केही छ। अब चाहिँ म जस्ट एक्साइटेड भइरहेको छु, खुसी पनि लागिरहेको छ साथीसँग भेट्न जाँदा। फाइनल्ली म अहिले पठाओबाट उत्रेर पनि एयरपोर्टतिर एराइभलतिर लागिसकेँ साथीहरू। अब चाहिँ म एराइभलमा पुगेर टिकट काटेर भित्र जाँदैछु। फाइनली साथीहरू, म भित्र आइपुगिसकेँ। म चाहिँ एकदम एक्साइटेड थिएँ र धेरै बेर कुर्नु पनि पर्यो। कहिले यताको भिडियो बनाएको छु, कहिले उताको भिडियो बनाएको छु। सबैले आफ्नो मान्छेलाई वेट गरिराख्नु भएको थियो। मैले यताबाट आउँछन् कि भनेर यताबाट हेर्दै थिएँ, कहिले यताबाट आउँछन् कि भनेर यताबाट हेर्दै थिएँ। अनि यो फुलको फोटोहरू क्लिपहरू पनि लिइहालेँ। कस्तो मन परेको थियो मलाई, मेरो चोइसमा बनेको बुकी थियो यो चाहिँ। अब म के गरौँ के गरौँ भन्ने भएको थियो। मैले मजाले भिडियोहरू बनाएँ, बोर भएँ। कहिले खुट्टाको भिडियो बनाउँछु, कहिले फुलको। फाइनली साथीहरू, मेरो साथीहरू आइपुगे बेबीहरूसँग। उसको चाहिँ पहिलो नेपालमा, ऊ चाहिँ झन् मेरो पहिलो पटक आएको नेपालमा। नानी चाहिँ सानो हुँदा गएको। बाई।